मेरो बच्चा अहिले मैले 21 वर्ष पछाडि फेरि अर्को बाध्यता भएर एउटा मात्र छोरा थियो, त्यही पनि गुमाउँदाखेरि म त पागलै पनि हुन्छु।
नवराजको मृत्यु भइसके पश्चात 21 वर्षपछि फेरि अर्को सन्तान जन्माउनु भयो।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू
हजुर, भर्खरै 1.5 वर्षको मात्र भएको छ, यहाँनिर उभिएको छ अहिले। सानो बच्चा 1.5 वर्षको बच्चा पनि चेपेर मेरो परिवारसहित हामी 6 जनामध्ये 3 घर परिवार यहाँ पुगेका छौँ अहिले।
बैठक पनि टार्नको लागि म अनुरोध गर्दछु। र आज
जाति विभेद भन्ने भने के छ भने कागजमाथि मात्रै सीमित भएको छ, व्यापारमा उत्रेको छैन, व्यापारमा उत्रेको छैन। अहिलेसम्म पनि हामीहरू म पनि के अरे मजदुर काम गरेर खाने मान्छे हुँ। बाहिरतिर हामी अर्को ठाउँमा काममाथि जाने हो भनेपछि हामीदेखि अलिकति माथिल्लो जातको भयो भनेपछि बाहिर हामीलाई चिया खाएको गिलास पनि हामीले अझ पनि माझ्नु परेको छ।
तपाईँ नवराज विकको बुवा, तपाईँको छोरोको मृत्यु भएको पनि निकै समय भइसकेको, 4-5 वर्ष हुन लागिसक्यो, तर पनि अहिलेसम्म तपाईँले भन्नुभयो न्याय पाइएको छैन। यसको दोष चाहिँ कसलाई दिनुहुन्छ तपाईँ अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा ती कता कता राजनीतिकरण हुँदो रहेछ, आफ्नो मान्छे ठुलो मान्छे जस्तै जुनसुकै ठाउँमा ती पनि नोकरी खानको लागि पनि कुनै आफ्नो पोस्टमाथि मान्छे त्यहाँ रहेछ भनेपछि सानो पिए किन नहोस् त्यो उसको चाहिँ कुरा खाने हुन्छ। पावर पहुँचको बाहेक अरू कुनै केही हामी जस्तो गरिब दुखीको लागि दलितको लागि त कुनै ठाउँमा केही पनि देखा जस्तो मान्दैन मैले।
नवराज विकको परिवार हामीसँग हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ, उहाँसँग यति बेला हामी माइतीघर मण्डलामा छौँ। विशेष गरी यति बेला यहाँ दलित समुदायको आन्दोलन चलिराखेको छ, उहाँको उपस्थिति यहाँ रहँदै गर्दा हामी उहाँसँग केही कुराकानी गर्छौँ। स्वागत छ।
हाम्रो
हवस्, धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न अलिकति।
आन्दोलनको आजको जनप्रदर्शनको बृहत जनप्रदर्शनको केन्द्रीय संयोजक, दलितका लागि दलित अभियानका केन्द्रीय
मृतकको नाम मेरो के अरे कसको नाम भने
हजुरको नाम?
संयोजक खगेन्द्र सुनारजी हाम्रो मञ्चमा आइसक्नु भएको छ।
मेरो नाम मुनलाल नेपाली हो। म मृतक नवराज विकको बुवा।
उहाँलाई एकचोटि सम्पूर्ण साथीहरूले तालीले स्वागत गरिदिनु हुन एक म
नवराज विकको बुवा हुनुहुन्छ तपाईँ।
हजुर।
हार्दिक अनुरोध गर्दछु।
तपाईँ नवराज विकको बुवा, तपाईँ वर्षौँदेखि न्याय माग्नको निम्ति तपाईँ आवाज उठाइराख्नु भएको थियो विभिन्न ढङ्गबाट।
त्यसै गरी विभिन्न जिल्लाबाट आजको जनप्रदर्शनमा यो सिंहदरबारलाई हाम्रो पीडा, हाम्रो दुःख, हामीमाथिको अन्याय र विभेदलाई सुनाउनको लागि आउनुभएका साथीहरू आउने क्रम जारी छ।
यति बेलासम्म तपाईँ माइतीघरमा आउँदै गर्दा यसको उद्देश्य चाहिँ के हो, के को लागि माइतीघर मण्डलामा आइपुग्नु भयो आज तपाईँ?
उहाँहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै हामी केही बेरमै आजको हाम्रो विरोध कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
न्यायको उसमाथि उतिजना बाहिर जो मेन मेन 3जना छुटेको उहिले गर्दाखेरि हामी चाहिँ
यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै हाम्रो कार्यक्रममा नेतृत्वको लागि म यहाँहरू सबैलाई धैर्य धारण भएर बसिदिनुको लागि अनुरोध गर्दछु।
त्यो माथि उ छु। अरूको बारेमाथि भन्दा पनि जो आमा चाहिने हो, आमाले यो डोमा आएछ यसलाई चाहिँ आज मारी फाल्नुपर्छ भनेर वडा अध्यक्षले फोन गरेर वडा अध्यक्ष त भित्रै बसिएको छ। उसको ठुला बाबाले चाहिँ यति बेला यतिजना आउँछन् है भनेर उसले फोन गरेको, जो सुगारी के अरे सुरागी मान्छेलाई चाहिँ राखेको छैन, उसलाई के अरे सामान्य तारिकमा छोडिदिएको उहिले गर्दाखेरि त्यो हामीलाई न्याय दिलाएको जस्तो कहाँ हुन्छ र अहिले जस्तै
नवराज विकलको आत्माले अझै शान्ति पाएन, उनले न्याय पाएनन् होइन, त्यसकारण तपाईँ आज माइती घरमा हुनुहुन्छ, तपाईँको परिवारै आउनु भएको छ भन्ने सुने, को को आउनु भएको छ?
पाएको छैन।
प्राविधिक मित्रहरू, आजको हाम्रो बैठक पनि टार्नको लागि म अनुरोध गर्दछु।
परिवार आएको छौँ। म सानो बच्चा 1.5 वर्षको बच्चा पनि चेपेर मेरो परिवारसहित हामी 6 जनामध्ये 3 घर परिवार यहाँ पुगेका छौँ अहिले।
र आज फागुन 12 गते
तपाईँ जाजरकोटदेखि आउनुभयो
हजुर, जाजरकोटदेखि आएको छौँ।
दलितहरूले बृहत जनप्रदर्शन गर्ने दिन, यो सिंहदरबारलाई भन्ने दिन, यो सिंहदरबारलाई सुनाउने दिन, तपाईँ हाम्रा आवाजहरू सुनाउने दिन।
मैले के भन्छ भनेपछि जुन सुराखी मान्छे हो त्यसलाई चाहिँ सामान्य तारिकमाथि किन छोडिदिएको छ, अनि केटी चाहिँलाई पहिला विवाह गर्छु भने सबै भएको, अनि यो मैले यहाँ उसमाथि पनि पहिला सुरुमाथि पनि आएको थिएँ, हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, उहाँको उसमाथि पनि गएर मैले भने भन्दाखेरि ऊ त घटनामा गएको थिएन, उसलाई चाहिँ अब छोड्नुपर्ने थियो भनेर उहाँले चाहिँ आवाज गर्नुभएको थियो।
आज हिमाल जागेको छ, मधेस जागेको छ, पहाड जागेको छ, काठमाडौँ जुरुक्कै उठेको छ।
त्यो के जस्तै के अरे उसमाथि उराएको छ भनेपछि बाल गृह भन्छ है क्या भन्छ है, त्यो उसमाथि राख्दाखेरि अरूलाई राखेको छ कि छैन त भनेर मैले त्यहाँसम्म पर्सदाखेरि मैले त्यो सुनाए पनि पाइनँ।
अब हामी केही बेरमै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्नेछौँ।
अनि केटी चाहिँ अर्को ठाउँमा विवाह गरेर चाहिँ अर्को ठाउँमा बस्न मिल्ने, जुन मेन मान्छे चाहिँ छोडिदिने, आमा चाहिँ यति बेला भनेर ऊ बाहिरतिर कता छ भने ऊ छैन।
साथीहरू, यो बाहेक म आजको हाम्रो
अनि के हेरिरहेको छ सरकारले यस्तै गरेर अरू ठाउँको मान्छेहरू पनि यस्तै उसमाथि नपरोस्, बिचलीमा नपरोस् भन्नेको उहिले गर्दाखेरि सबैको उयोको लागि म यहाँ पुगेको छु।
भनेपछि नवराज जस्ता अरू धेरैलाई अन्याय नहोस्, न्यायबाट विमुख हुन नपरोस् भनेर तपाईँ जाजरकोटदेखि काठमाडौँसम्म आउनुभयो होइन माइतीघर मण्डलामा।
हजुर, योलाई त मैले त 4-5 पटक यहाँ पुगिसकेको छु। अब त्यो माथि पनि कुनै उ भएको छैन।
अन्य आजको कार्यक्रममा अन्य वक्ताहरू र अन्य विभिन्न सङ्गठनका साथीहरू पनि आउँदै हुनुहुन्छ, मधेसका साथीहरू आउँदै हुनुहुन्छ।
हो, हाम्रो मिडियाकर्मीले ठाउँ ठाउँमाथि बुझाइदिनु भएको छ, सुनाइदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद गर्छु मैले। अझै पनि कुना काप्चामाथि
हामी उहाँहरूलाई केही समय पर्खनेछौँ, त्यसपछि आजको औपचारिक कार्यक्रम सुरु गर्नेछौँ।
परेको ठाउँमाथि पनि सूचना जारी गरिदिनुहुन्छ भन्ने ऊ पनि आशा पनि गरेको छु। तर तिनीहरू चाहिँ 3जनालाई किन छोडिएको छ, अब न्यायालयले राम्रोसित न्याय दिलाउँछ कि दिलाउँदैन, अझै हामी त्यो न्यायको पर्खाइमा छौँ।
हजुर, कस्तो लाग्दो रहेछ जस्तो कि आफ्नो छोरालाई लखेटी लखेटी भेरी नदीमा फालियो होइन, हामीले समाचारहरू पढ्यौँ, त्यसका समाचारहरू पनि सम्प्रेषण गऱ्यौँ। आफ्नो छोराको मृत्यु भएको यत्रो वर्षसम्म पनि न्याय पाएनौँ भन्न सडकमा आइरहन पर्दा यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ बुवा अहिले?
खै हाम्रो नेपाल सरकारले हाम्रोसित कान खोलेर सुनेर न्याय दिलाइदिएको भएपछि हामीलाई चाहिँ शान्ति, मृतक बाबुहरूले को पनि न्याय हुन्थ्यो कि भन्ने सोचेको। मेरो बच्चा अहिले मैले 21 वर्ष पछाडि फेरि अर्को बाध्यता भएर एउटा मात्र छोरा थियो, त्यही पनि गुमाउँदाखेरि म त पागलै पनि हुन्छु।
नवराजको मृत्यु भइसके पश्चात 21 वर्षपछि फेरि अर्को सन्तान जन्माउनु भयो अहिले।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू,
हजुर, भर्खरै 1.5 वर्षको मात्र भएको छ, यहाँनिर उभिएको छ अहिले। त्यही भएर कुनै केही पनि उ छैन। भूकम्पले गर्दाखेरि घर पनि छैन, बिचलीमाथि उ गरेर स्कुलको टहरामाथि बसिरहेको छु, स्कुलले ठाउँ दिएर त्यहीँ टहरामाथि बसिरहेको छु। मेरो त कुनै केही छैन, आशीर्वाद काम गर्ने जोस जाँगर पनि कुनै लाग्दैन, केही पनि उ गर्दैन। मेरो त हात खुट्टा भाँचिया जस्तो पनि भयो, मेरो लागि त कुनै केही पनि छैन। अब नेपाल सरकारले उ गरेर न्यायको उसमाथि तिनी तिनजनालाई भित्र राखिदिएपछि बल्ल चाहिँ ऊ सन्तुष्टि हुन्थ्यो। अर्को हाम्रो उसमाथि जिल्ला हुकुम अदालतदेखि श्रीमानले न्याय हाम्रो दिलाउनु भएको हो। अहिले चाहिँ 83मा
जस्तो कि जातीय छुवाछुत मुक्त देश बन्यो भन्छ नि त, जातीय छुवाछुत मुक्त देशमा तपाईँहरू यति बेला हामीमाथि चाहिँ अझै पनि जातीय विभेद कायमै छ, जातीय विभेदका कारण न्याय पाएनौँ भनेर सडकमा आइरहँदै गर्दा अझै बाँकी छ र जातीय विभेद भन्ने किसिमका प्रश्नहरू पनि उठिराखेका छन्, जनताले गरिराखेका छन्, कहाँ बाँकी छ र जातीय विभेद, हामीले त गर्न छोडिसक्यौँ, हाम्रो समाजमा त छैन भन्ने ढङ्गको प्रश्नहरू उठिराखेका छन् नि अहिले।
जाति विभेद भन्ने के छ भने कागजमाथि मात्रै सीमित भएको छ, व्यापारमा उत्रेको छैन, व्यापारमा उत्रेको छैन। अहिलेसम्म पनि हामीहरू म पनि के अरे मजदुर काम गरेर खाने मान्छे हौँ। बाहिरतिर हामी अर्को ठाउँमाथि काममाथि जाने हो भनेपछि हामीदेखि अलिकति माथिल्लो जातको भयो भनेपछि बाहिर हामीलाई चिया खाएको गिलास पनि हामीले अझै पनि माझ्नु परेको छ।
जाजरकोटमा
जाजरकोटमा चलिरहेको छ अझै पनि।
जसरी तपाईँहरू यति बेला आफूमाथि भएको जातीय विभेदको दमनको विरुद्धमा माइती घर मण्डलामा आइराख्नु भएको छ, विभेदको विरुद्धमा प्रदर्शन गरिराख्नु भएको छ, के लाग्छ तपाईँहरूलाई यो कुराले गरेर यसरी प्रदर्शन गर्दै गर्दा चाहिँ जातीय विभेदबाट हामी निक्लिन सक्छौँ अथवा आफ्ना तपाईँले भन्नुभयो नवराज जस्तै सयौँ व्यक्तिहरू मारिएका छन्, केही दिन मात्रै अगाडि सत्येन्द्र चमार जस्ता व्यक्तिहरूमाथि चाहिँ यहाँनिर जातीय विभेद भयो भनेर ठुलो समाचार, सनसनीपूर्ण समाचार बन्यो। यस्तै गरी विभेदमा परेकाहरूको न्याय हुन सक्छ भन्ने लाग्छ हजुरलाई माइती घरमा आएर, अथवा सरकारलाई अरू केही सन्देश दिन खोजिराख्नु भएको हो?
सरकारलाई सन्देश दिन मैले के खोजेको छु भनेपछि यस्तै गरेर जाति विभेदमा पनि हरेक ठाउँमा पनि हजारौँ करोडौँ नवराज जस्तो व्यक्तिहरू नमारिउन्, कुनै ठाउँमा पनि त्यस्तो नहोस् भन्ने मैले सन्देश दिन चाहन्छु।
जस्तो तपाईँ नवराज विकको बुवा, तपाईँको छोरोको मृत्यु भएको पनि निकै समय भइसकेको, 4-5 वर्ष हुन लागिसक्यो, तर पनि अहिलेसम्म तपाईँले भन्नुभयो न्याय पाइएको छैन, यसको दोष चाहिँ कसलाई दिनुहुन्छ तपाईँ अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा ती कता कता राजनीतिकरण हुँदो रहेछ, आफ्नो मान्छे ठुलो मान्छे जस्तै जुनसुकै ठाउँमा ती पनि नोकरी खानको लागि पनि कुनै आफ्नो पोस्टमाथि मान्छे त्यहाँ रहेछ भनेपछि सानो पिए किन नहोस् त्यो उसको चाहिँ कुरा खाने हुन्छ। पावर पहुँचको बाहेक अरू कुनै केही हामी जस्तो गरिब दुखीको लागि दलितको लागि त कुनै ठाउँमा केही पनि देखा जस्तो मान्दैन मैले।
दलित भएकै कारण, गरिब भएकै कारण नवराज विकको मृत्युले न्याय पाएन, उसको आत्माले शान्ति पाएन भन्ने निष्कर्ष निकाल्नु भयो
हजुर, मैले चाहिँ त्यसैमाथि एउटा थप कुराकानी गरेँ। जस्तै गरिब भएको उहिले गर्दाखेरि यदि ऊ चाहिँ कुनै उसमाथि उ गरेर अलि ठुलो पदमाथि भइदिएको मानव कुनै केही भइदिएको भएपछि त्यो मान्छे बस्थ्यो होला। यो गरिब पनि छ, दलित पनि भएको उहिले गर्दाखेरि त्यसै भएर मारेको, नत्र भनेपछि ठुलो पोस्टमाथि मानौँ। अहिले मैले चाहिँ उदाहरण मात्र दिन खोजेँ, कुनै इन्सपेक्टर अथवा डिएसपी कुनै ठाउँ भइदिएको भएपछि मजासित दलितमा पनि चल्थ्यो, तर चाहिँ भर्खरै सिपाहीमाथि नाम निकालेको थियो, निकालेको ऊ मात्र बाँकी थियो। अब के अरे मौखिक भएर भित्र जाने भनिने भने त्यो के अरे लकडाउनको कारणले गर्दाखेरि मात्रै नभएको उहिले गर्दाखेरि आय स्रोत कुनै पनि छैन, यस्तोलाई त मार्दै पनि हुन्छ यताउता भन्ने हिसाबले गर्दाखेरि त्यो चाहिँ मारेको हुन्।
भनेपछि गरिब हेरेको भएको कारण होइन?
हजुर, मेन कुरो गरिबै हो। हजुर, गरिब।
अझ तपाईँ माइती घरमा जसरी आउनु भएको छ र आज माइती घरमा उभिएर सरकारलाई, सरकारका नेतृत्वकर्ताहरूलाई चाहिँ तपाईँको सन्देश के रहन्छ त आजको दिन?
अहिले भनेपछि यो माथि उभिनुभन्दा पनि के अरे हरेक ठाउँमा पनि यस्तै जातीय भेदभाव गरेर मरिनु नपरोस्, अरूलाई पनि केही पनि नहोस्। अनि चाहिँ जो छुटेको वाला छन्, मेन कुरा मैले तिनजना भनिदिनु भनेको छु, आमा छोरी र त्यसको ठुलो बाबु चाहिनेलाई किन छोडिएको छ, उनीहरूलाई पनि उ गरेर
खगेन्द्र सुनारज्यू आइसक्नु भएको छ।
तिनीहरूलाई चाहिँ उसमाथि कारबाहीतिर हिँडालेर तिनीहरूलाई राखेर जस्तै मान्छे मारेर 20 वर्षमा उम्किन्छ भनेपछि त 18 वर्षको भनेपछि 18 20 कति हुन्छ, के अरे 18 20 गरेर 38 वर्षमाथि त उम्की जान्छ भनेपछि 38 वर्षको उसमा त मजासित गरी खाने हुन्छ भने तिनीहरूलाई चाहिँ मैले के भन्न खोजेको छु भनेपछि आजीवन कारावासको व्यवस्था गरिदियो भनेपछि नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु।
कृपया दाजुभाइ तथा दिदीबहिनीहरू, अबको हाम्रो कार्यक्रम यस बृहत जनप्रदर्शन सुरु हुनेवाला छ। आइसक्नु भएको छ, कृपया सबैले चाहिँ अब लगतै हाम्रो यस बृहत दलित जनप्रदर्शन सुरु हुन गइरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू यताउता नछरिदिनु होला। माइती घर मण्डलामा केन्द्रित भइकन आज हामीले सङ्घर्ष गर्नेछौँ।
धन्यवाद यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
खगेन्द्र सुनार।
हवस्, नमस्कार।